बृहत नागरिक आन्दोलन घोषणापत्र 2077। अधिकारसहित नागरिकहरू जागे। नागरिकहरू जागेकैले नेपाली नागरिकले आफ्नो भविष्यको फैसला आफै गर्ने व्यवस्थाको परिकल्पना गरे। 2007 सालमा प्रजातन्त्र ल्याए, तर नागरिकहरूको परिकल्पनालाई सार्थक बनाउन, उन्नत राजनीतिक व्यवस्थाको कल्पना गर्न वर्चस्वशालीहरूले धेरै डराए, अझ डराउँदैछन्। 2007 साल यता जब जब यो डर हाबी भयो, प्रतिगमन मौलायो, लोकतन्त्रमा घात भइरह्यो। अहिले नेपालमा जारी राजनीतिक गतिरोध यही हो। यसले स्वतन्त्रता, न्यायप्रेमी सम्पूर्ण नागरिकहरूलाई मर्माहत तुल्याएको छ। कोरोनाको विश्वव्याधिको विषम परिस्थितिमा समेत जनताका आधारभूत सरोकारबाट राजनैतिक क्रियाकलापहरू विमुख रहे। दलहरू आन्तरिक कलह र शक्ति मोहमा फसे। संसदीय व्यवस्था, संवैधानिक अभ्यास र लोकतान्त्रिक मूल्य मान्यतामा सङ्कट पारिए। यस्तो गतिरोधले नागरिक स्वतन्त्रता र सामाजिक न्यायको विपक्षमा निरङ्कुशतालाई बलियो बनाउने पक्का छ। त्यसैले आजको सङ्कटग्रस्त राजनीतिलाई अग्रगामी दिशा दिने ऐतिहासिक कार्यभार अहिलेको नागरिकहरूको काँधमा आएको छ। यो कार्यभार पुरा गर्न आम जनताले समग्र राजनीतिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित गर्नु अनिवार्य छ। नेपाली समाज र राज्यलाई लोकतान्त्रिक बनाउने तथा सामाजिक न्याय स्थापित गर्ने सङ्घर्षमा नागरिक आन्दोलनलाई बृहत, सशक्त र सफल बनाउन सम्पूर्ण नागरिकहरूले हातेमालो गरौँ। 2007 सालमा आह्वान गरिएको विधानसभादेखि नै निरन्तर इतिहास सिचोलेर आन्दोलन र जनसङ्घर्षको जगमा संविधान सभा हात लाग्यो। संविधान सभा मार्फत ती परिकल्पना गरिएका लोकतान्त्रिक गणतन्त्रको आकांक्षा समाहित भए। यसका पछाडि प्रमुख तीन आधार थिए। एक, नेपाली समाजले जनताको सर्वोच्चता, स्वतन्त्रता र समतालाई सर्वोपरि मान्दै मुलुकको उन्नति, स्थायी शान्ति र नागरिकको लोकतान्त्रिक आकांक्षालाई संस्थागत गर्नेछ। दुई, ऐतिहासिक रूपले नै जातजन्य, जातीय, लैङ्गिक, वर्गीय, क्षेत्रीय, भाषिक र धार्मिक आधारमा परित्यक्त समुदायले राष्ट्र निर्माणको अभियानमा समान व्यवहार र सहभागिताको अवसर प्राप्त गर्नेछन्। तीन, नेपाली राज्यलाई सदियौंदेखि आफ्नो मौजा बनाउँदै आएको राजनैतिक सामाजिक शक्तिलाई पन्छाउँदै समावेशी चरित्रको राज्य व्यवस्था र सङ्घीय शासनको जग बसाल्नेछ। मूलत यी तीन सवाल निरूपण गर्ने प्रक्रियामा संविधान सभा मार्फत लोकतान्त्रिक अभ्यास स्थापित हुन सकेन। दलहरूबीच सत्ता स्वार्थ केन्द्रित मतभेद र आपसी कलह देखियो। नयाँ संविधान लेख्ने र घोषणा गर्ने प्रक्रियामा परित्यक्त समुदाय र वर्गको अपनत्व एवं स्वामित्व स्थापित भएन। त्यसैको निरन्तरता स्वरूप आज समावेशी लोकतन्त्र र सङ्घीय गणतन्त्र लोकतन्त्र जस्तो छैन। सर्वसाधारणको आर्थिक सामाजिक रूपान्तरणको सवाल ओझेलमा पारिएको छ। नेपाली समाजको लोकतान्त्रिकरण र मानव केन्द्रित एवं प्रकृति मैत्री विकासलाई राजनीतिक दलहरूले पूर्णतः व्यवस्था गरिरहेका छन्। सुरक्षा अभाव, अपहेलना, हिंसा र हत्याका घटनाले सार्वजनिक जीवनलाई पूर्णतः व्यवस्था गरी तुल्याएको छ। कतै विगतका आन्दोलनको उपलब्धि संस्थागत नभएको त होइन भन्ने भय सर्वत्र छँदैछ। त्यसैले विगतका आन्दोलन तथा जनसङ्घर्षका भावना र जनताको आकांक्षालाई कदर गर्दै लामो समयदेखि हुर्किरहेको प्रतिगमनको समूल अन्त्यका लागि सङ्घर्ष गर्नुपर्ने समय आएको छ। नागरिकको काम राजनीतिक दललाई सहयोग, सुझाव र दबाब दिने मात्र होइन, जनताको सर्वोच्चता सुनिश्चित गर्नु हो। आवश्यक परेको समयमा जनताको सर्वोच्चता पुनर्स्थापित गर्नु, सङ्घर्ष अगाडि बढाउनु हो। भागबण्डा, सङ्कीर्ण स्वार्थ र राजनीति नै सर्वोपरि ठान्ने दलतन्त्र मुलुकको उन्नतिको बाधक हो। सत्ता लिप्सा र आपसी कलहमै केन्द्रित भएर मुलुकलाई बन्धक बनाउने अधिकार दलहरूलाई छैन। यस्तो दलतन्त्र नागरिकले खोजेका होइनन्। आफ्नो भविष्यको फैसला आफै गर्न पाउने, जनताको अधिकार सुनिश्चित गर्ने राजनीतिक वातावरण बनाउन दलहरूको प्राथमिक कार्यभार हो। राज्य सञ्चालनको जिम्मा लिएका दलहरू आधारभूत काम गर्नबाट चुक्दा नागरिकहरूले समाजलाई अग्रगामी दिशानिर्देश गर्न लाग्नु परेको छ। जनआन्दोलन र जनसङ्घर्ष मार्फत अभिव्यक्त लोकतान्त्रिक आकांक्षा र जनादेशप्रति दलहरू उत्तरदायी नहुँदा प्रतिगमन मौलायो। विगतदेखि मौलाइरहेको प्रतिगमनले लोकतान्त्रिक मूल्य मान्यता सहितको राजनीतिक संस्कार हुर्कन दिएन। संसद, संवैधानिक निकाय र राज्यलाई जनउत्तरदायी हुन दिएन। त्यसैले नागरिकहरूको आगामी काम दलहरूलाई जनादेशप्रति उत्तरदायी बनाउनु हो।
आमूल परिवर्तनकारी आकांक्षा सहितको उन्नत लोकतन्त्र निर्माण गर्ने कार्यभार सम्हाल्नु हो। आज उत्पन्न राजनीतिक तथा प्रणालीगत सङ्कटबाट मुलुकलाई निकास दिन निरन्तर जागरणको अभियानमा होमिनु हो। लोकतन्त्रमा व्यवहारता अनुभूत गर्न गोलबद्ध हौँ। लैङ्गिक भिन्नताकै आधारमा संस्थागत रूपमा यौनिक दुर्व्यवहार, बलात्कार, हिंसा र हत्या मौलाउने पितृसत्तात्मक राज्यमा लैङ्गिक समता फगत झुटो बाचा प्रतीत हुन्छ। यस्तो सिलसिलाले विभत्स र निर्लज्ज तवरमा गरिएको आपराधिक लैङ्गिक विभेदलाई निस्तेज गर्ने कानुनी राज्य मात्र लैङ्गिक मैत्री लोकतान्त्रिक व्यवस्थाको परिकल्पना गर्न सकिन्छ। फरक लिङ्गीहरूका अस्तित्वलाई आत्मसात गर्दा मात्र तिनका अधिकारलाई सुनिश्चित गर्ने आधार मिल्छ। महिला र अन्य यौनिक अल्पसंख्यकहरूले आफ्नो स्वेच्छाले जीवनसाथी चुन्ने कार्यमा, सन्तानलाई पहिचान दिने सवालमा, जनताको अधिकारमा, सम्पत्तिको हकमा, हिडुल आवागमन र प्रतिनिधित्वमा अङ्कुश लगाउने ऐन कानुनको आधारमा लोकतान्त्रिक राज्य बन्दैन। लैङ्गिक समानता बलियो बनाउने पितृसत्ता मात्र बन्छ। यस्तो असमानतालाई चुनौती दियौँ। महिला र लैङ्गिक अल्पसंख्यकहरू नागरिक हक सुनिश्चित हुने, स्वतन्त्र जीवन बाँच्न पाउने र आफ्नो स्वतन्त्रताको सन्तानको हक अधिकार सुनिश्चित गर्ने आन्दोलनमा ऐक्यबद्धता हौँ। आदिवासी जनजातिमाथिको ऐतिहासिक उत्पीडन, राजनीतिक, आर्थिक, सांस्कृतिक र भाषिक शोषण यथावतै छ। संरचनागत विभेद आज पनि चरम छ। आप्रवासी श्रमिकहरूको हक अधिकार र मताधिकार सुनिश्चित गर्न नागरिक सङ्घर्षलाई श्रम जीवनसँग जोडौँ। सिप, शिल्प र स्थानीय ज्ञानको सम्मानसहितको किसान र श्रमिक वर्गको हक सुनिश्चित गर्न श्रमलाई ज्ञानलाई श्रमसँग जोड्ने अभियानमा सामेल हौँ। समृद्धिको नाममा मानव जीवनलाई पराश्रित बनाउने, प्रकृतिको दोहन गर्ने, सभ्यता र सांस्कृतिक धरोहरलाई अस्वीकार गर्ने, आदिवासीहरूको थाकथलोबाट विस्थापित गर्ने, मौलिक ज्ञान र कला सम्पदाको विनाश गर्ने सरकारी सोच हाबी छ। यस्तो चिन्तनले मानवीय र प्राकृतिक सङ्कट उत्पन्न गरिरहेको छ। मानव केन्द्रित प्रकृति मैत्री र मौलिक सभ्यता मैत्री संस्कृति समृद्धिको नयाँ यात्राले मात्र जनताको आर्थिक स्वतन्त्रताको आधार दिन्छ, समावेशी रोजगारको अवसर सिर्जना गर्छ, स्थानीय आवश्यकताको आधारमा विकासका वैकल्पिक खाकाहरू छान्ने अवसर दिन्छ। भूमि अधिकार, संस्कृति प्रवर्धन र सम्पदाको संरक्षणलाई उन्नत ढङ्गले रोजगारीसँग जोड्छ। आउनुहोस्, मानव केन्द्रित र प्रकृति मैत्री समृद्धिको लागि हामी सबै उठौँ। संघीयताको आधारभूत आकांक्षा राज्य संरचनाको रूपान्तरण गर्दै शासकीय पद्धतिमा आमूल परिवर्तन ल्याउनु थियो। त्यस्तो शासकीय परिवर्तनले मुलुकको आर्थिक राजनीतिक उन्नति, सांस्कृतिक र सामाजिक विविधताको न्यायोचित सम्बोधन, साधन स्रोतको न्यायपूर्ण वितरण र संवैधानिक संस्कृतिको संस्कारको सम्मान गर्ने विश्वास थियो। तर सामर्थ्य र पहिचानका आधारलाई नजरअन्दाज गर्दा संघीयताले आदिवासी जनजाति आन्दोलनलाई, मधेसी, मुस्लिम र थारूका सङ्घर्षलाई, कर्णालीसहित भौगोलिक असमानतालाई अपेक्षित रूपले सम्बोधन गर्न सकेन। संघीयताको नाममा हाबी एकात्मक चिन्तन र शासकीय सोचलाई चिर्न आउनुहोस्, सँगै लडौँ। समग्र राजनीतिक प्रक्रियामा नागरिक स्वामित्व स्थापित नगरी आजको ऐतिहासिक कार्यभार पुरा हुन सक्दैन। न त 2007 साल यता निरन्तर घात भोगिरहेको लोकतन्त्रले जीवन्तता पाउँछ, न त आम जनताले आफ्नो भाग्यको फैसला आफै गर्न पाउने राजनीतिक प्रक्रिया सुनिश्चित हुन्छ। आउनुहोस्, हामीमा निहित अधिकारसहित सम्पूर्ण नागरिकहरू जागौँ, मुलुकलाई निकास दिन नयाँ निकास दिउँ, लोकतन्त्रलाई उन्नत बनाऊ, बृहत नागरिक आन्दोलनलाई सशक्त रूपमा जारी राख्दै नागरिक सर्वोच्चताका लागि नागरिक सर्वोच्चता स्थापित गरौँ। धन्यवाद।